यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउने यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
क्यालेन्डर प्रोग्राम हो यो विश्व संगीत दिवस। हामीले यसपालि पनि 2082 असार 7 गते आयोजना गर्दैछौँ र यसको विषयमा विस्तृत रूपमा जानकारीको लागि तपाईँहरूको उपस्थितिले पूर्ण हुन्छ भन्ने हामीलाई विश्वास छ। र आजको पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा गराउनुभन्दा अगाडि म व्यासमा आसीन अतिथिज्यूहरूलाई म तपाईँहरूमाझ परिचय गराउन चाहन्छु। र धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राईज्यू हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई आजको पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्दछु। र म परिचय गराउन चाहन्छु सिल्भर इन्टरटेनमेन्टका डिरेक्टर र कार्यक्रम संयोजक, सल्लाहकार संयोजक हाम्रो आदरणीय दाई सौरभ दाई हुनुहुन्छ, म परिचय गराउन चाहन्छु। यसै गरी धरान सङ्गीत प्रतिष्ठानका स्कुल व्यवस्थापक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो आदरणीय दाई राजीव हङलाई दाईलाई पनि म तपाईँहरूमा परिचय गराउन चाहन्छु। यसै गरी बोर्ड मेम्बरको रूपमा मेरिना राई पनि हुनुहुन्छ हाम्रो माझमा र म आफै पनि बोर्ड मेम्बरको रूपमा तपाईँहरूमाझ यसरी प्रस्तुत गरिरहेको छु। र अब यस आजको कार्यक्रमको औपचारिक रूपमा प्रेस विज्ञप्ति छ र तपाईँहरूको हातमा पनि आइसकेको छ र यस प्रेस विज्ञप्तिलाई वाचन गरेर र कार्यक्रमको सम्पूर्ण जानकारी अवगत गराइदिनु हुनका लागि अध्यक्षज्यूलाई म यतिखेर समय दिँदछु।
धन्यवाद छ हाम्रो सदस्य हाम्रो प्रमोद भाइलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट र विश्व सङ्गीत आउँदै गरेको असार 7 गतेको विश्व सङ्गीतको तर्फबाट पनि चाहिँ सबैलाई सङ्गीतको नमस्कार गर्न चाहन्छु। विशेष धेरै कुरो हामीसँग केही छैन। यो हाम्रो विश्व सङ्गीत दिवस 10औं संस्करणमा अगाडि बढिसकेको छ र आज यो हाम्रो धरान चाहिँ यो विश्व सङ्गीत दिवस सन्दर्भको विषयमा म सानो विज्ञप्ति छ हामीसँग, यो म पढेर तपाईँहरूलाई वाचन गर्न चाहन्छु। तपाईँहरूलाई थाहै छ हाम्रो यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षक नगर प्रमुख धरान उपमहानगरपालिकाका हर्क सम्पाङज्यू हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो एकदमै धरान सङ्गीत प्रतिष्ठानका प्रमुख सल्लाहकार आदरणीय दाई, हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठ दाई हुनुहुन्छ। लगायत हामी कार्य समितिभित्र छौँ। सबैको नाम म वाचन गर्न चाहदिनँ। पछि हाम्रो विश्व सङ्गीत दिवसमा हामी यो कार्य समितिको नाम वाचन गर्न म चाहन्छु। र आजको प्रेस विज्ञप्ति खासमा चाहिँ वर्ल्ड म्युजिक डे, विश्व सङ्गीत दिवस चाहिँ किन हामीले मनाउँदैछौँ, मनाउनुको कारण के हो त भन्ने विषयको कुरोहरूमा हामीले प्रत्येक साल विश्व सङ्गीत दिवस मनाउनुको केही कारणहरू छ है भनेर हामीले प्रेस विज्ञप्तिबाट यो वाचन गर्ने काम गर्दैछौँ। म वाचन गर्न गइरहेको छु। विश्व प्रसिद्ध अमेरिकन जोएल कोएनले सन् 1981मा अमेरिकामा समर सल्सटिस नामक कार्यक्रम आयोजना गरेका थिए, जुन कार्यक्रम अमेरिकामा अत्यन्तै लोकप्रिय भयो। यस्तै आफ्नो साङ्गीतिक कार्यक्रमको दौरान सन् 1982मा फ्रान्समा पुगे। उनले त्यहाँका तत्कालीन सांस्कृतिक मन्त्री ज्याक ल्याङसँग भेट पश्चात तत्कालीन युरोपमा व्याप्त यहुदी, क्रिस्चियन र मुस्लिम समुदायको बीचको जातीय तथा धार्मिक विभेद अन्त्यका लागि फ्रान्समा फेते दे ला सङ्गीत दिवसको आयोजना गरे। त्यति बेला त्यहाँ एउटा युद्ध भइरहेको थियो, त्यहाँ चाहिँ एउटा सङ्गीत दिवसको आयोजना गरे। तत्पश्चात सोही 21 जुनलाई विश्व सङ्गीत दिवसको रूपमा मनाउन थालियो र 21 जुनमा विश्वका विभिन्न देशका विभिन्न स्थानहरूमा आफ्नै किसिमको विश्व शान्ति तथा जातीय लैङ्गिक विभेदको अन्त्य गर्ने सन्देश प्रवाह गर्ने उद्देश्य अनुरूप विश्व सङ्गीत दिवसलाई साङ्गीतिक उत्सवको रूपमा मनाउने गरिन्छ। यसै उद्देश्यका साथ धरानमा पनि धरान सङ्गीत प्रतिष्ठानको स्थापना पछिको हरेक वर्ष विश्व सङ्गीत दिवसलाई साङ्गीतिक उत्सवको रूपमा मनाइँदै आइरहेको छ। यो वर्ष धरान सङ्गीत प्रतिष्ठानले धरान 2 भानुचोक स्थित लोकतान्त्रिक चौतारी छेउको ट्याक्सी स्ट्यान्ड रहेको क्षेत्रमा खुल्ला रूपमा भव्य रूपमा विश्व सङ्गीत दिवस कन्सर्ट आयोजना गरिँदैछ। यो हाम्रो अघि पनि भने दशौं संस्करणमा हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ। यसपालि कार्यक्रममा विशेष रूपमा धरान सङ्गीत प्रतिष्ठानका प्रतिभावान विद्यार्थीहरूको प्रस्तुतिलाई विशेष स्थान दिएको छ। साथै हरेक वर्ष चाहिँ पुराना स्रष्टाहरूलाई सम्मान गर्ने क्रममा यो वर्ष वरिष्ठ गायक मिलनसिंह खातीलाई सम्मान गरिनेछ। उहाँको धरानका गायक मिलनसिंह खातीज्यूको पुरानो चलचित्र मायालुको भन्ने फिल्म, उहाँको 10-11वटा 12वटा चाहिँ तपाईँको राष्ट्रिय गीतहरू, टप टप गीतहरू पनि आइसकेको छ। तैपनि सबैले सुनेको बुझेको गीत चाहिँ तपाईँको चाहिँ हाम्रो चलचित्र मायालुको गीत भनिदेऊ आज के छ मनमा लोकप्रिय रहेको पनि म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। त्यस्तै गरेर कार्यक्रममा गायक मिलनसिंह खातीज्यू समेत प्रस्तुति हुनेछ भने यस संस्थाका प्रमुख सल्लाहकार वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठज्यूको समेत प्रस्तुति रहनेछ। कार्यक्रम भव्य र सभ्य रूपमा यही जुन 21 तथा असार 7 गते शनिबार धरान 2 भानुचोकमा दिउँसो 2 बजेदेखि साँझ 9 बजेसम्म सञ्चालन हुनेछ र यो सञ्चालन कार्यक्रममा यो विश्व सङ्गीत दिवसमा सम्पूर्ण धरानवासीहरू, सङ्गीतलाई माया गर्नेहरू र हाम्रो बाहिरबाट आएका चाहिँ धरानवासीहरूले पनि चाहिँ यो दिन यस विश्व सङ्गीत दिवस मनाउनु हुनेछ, आउनुहुनेछ। सायद त्यति बेला पानी पनि पर्नेछ, मलाई पुरा विश्वास छ। हामी भगवान्लाई प्रार्थना गर्छौँ नपरोस्, होइन? पानी परिहाल्यो भने पनि म मिडिया अन्तर्गतबाट चाहिँ तपाईँहरू आउनै पर्छ। एकछिन भए पनि तपाईँहरू रमाइलो गरिदिनुहोस्। मेडिटेसन हुन्छ सङ्गीत भनेको, होइन? तपाईँ जसरी हुन्छ छाता पनि बोकेर आइदिनुहोस्, छाता बोकेर आउनुहोस्, हामीसँग बसौँ, भिजेर हुन्छ, रुजेर हुन्छ, जस्तो सुकै तरिकाले भए पनि यो विश्व सङ्गीत दिवस हामी मनाउँ। यसलाई हामीले वास्तविक वर्षमा एकचोटि एउटा चाडको रूपमा पनि चाहिँ यसलाई लिएर जाने हाम्रो अठोट छ। र मैले अघि पनि हजुरहरूलाई भने, यो दशौँ संस्करणमा हिँडिसकेको कारणले गर्दाखेरि पत्रकार साथीहरू सबैले माया गरिदिनु भएको छ, हरेक साल माया गर्नुभएको छ। यस साल पनि तपाईँहरूले माया गरिदिनु हुनेछ र यसलाई भव्य र सभ्यको रूपमा तपाईँहरूको तर्फबाट पनि र देश विदेशमा संसारमा यो चाहिँ विश्व सङ्गीत दिवसको अर्थ खुल्ने गरी तपाईँहरूले पनि भूमिका खेल्नुहुनेछ र खेलिदिनु पनि भएको छ। यति कुरो राख्न चाहन्छु र केही कुरोहरू थोरै केही प्रश्न छ भने म एन्सर दिन कोसिस गर्छु।
हुन्छ, धन्यवाद अध्यक्षज्यू। र भर्खरै पत्रकार अझै अन्य साथीहरू पनि आउनु भएको छ र यो कार्यक्रममा हाम्रो केपी घिमिरेज्यू हुनुहुन्छ, नझरेका फुलका सर्जक, परिचय गराउन चाहन्छु हाम्रो केपी सर। र 2024 आइडलका गायिका हुनुहुन्छ माझी पनि हामीसँग हुनुहुन्छ। र अरू भर्खरै अरू अन्य साथीहरू पनि आउनु भएको छ। र अब यो वर्ष अब हामीले भानुचोकमा दिउँसोको कार्यक्रम हुँदैछ यो आज साँझको 9 बजेसम्म।
र अब यो यतिखेर चाहिँ यो फ्लोरलाई ओपन र तपाईँहरूको केही जिज्ञासाहरू, क्वेसनहरू भए तपाईँहरूले क्वेसन राख्न सक्नुहुन्छ है त यतिखेर।
अध्यक्षज्यू, मैले सोधिहालेँ, जस्तै यहाँ यो ठुलै कार्यक्रम जस्तो देखिन्छ, यसको आर्थिक पाटो कहाँबाट सङ्कलन गर्नुभएको छ र कति लागतमा यो कार्यक्रम सम्पन्न हुन्छ?
धन्यवाद छ हाम्रो मैले कान्छा भाइले भन्नु पूर्वाञ्चल डिबिआरका हाम्रा
पूर्वाञ्चल डिबिआर भनिदिनु न।
डिबिआर।
पत्रकार साथीलाई यो हाम्रो धन्यवाद छ, राम्रो प्रश्न गर्नुभएको छ। हामीलाई स्थानीय गभर्मेन्ट सरकारले साथ दिनुपर्छ हामीलाई। त्यही पनि अहिले हामीले 2 वर्ष 3 वर्ष भयो हामीले आफ्नै दुःख सुखको तरिकाले हामीले यो कामलाई सञ्चालन गरेको छौँ। यसपालि चाहिँ हामीले धरान उपमहानगरपालिकाबाट कार्यपालिकाबाट पास गर्दै धरान उपमहानगरपालिकाको चाहिँ हाम्रो मेयरज्यूहरू सबै टिमहरूले सल्लाह गरेर चाहिँ धरान सङ्गीत प्रतिष्ठानलाई वर्षैपछिको लागि चाहिँ एउटा रातो किताबमा 3 लाख रुपियाँ चाहिँ व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेको छौँ। यसपालि धरान उपमहानगरपालिकाको तर्फबाट 3 लाख रुपियाँ सहयोग गरिरहेको छ। अरू हामी चाहिँ के गरेको छौँ भन्दाखेरि आफूले मनले खाएको साथीभाइहरूसँग, सङ्घ संस्थाहरूसँग, केही हाम्रो चाहिँ प्रायोजक साथीहरू लगायत साथीहरूले हामीलाई सहयोग गरेको छ। करिब करिब तपाईँको हाम्रो यो खर्च 6, 6.5 लाख 7 लाखभित्रमा चाहिँ हामी सम्पन्न गर्छौँ र हामीले दुःख सुख गरेर हामीले यो कार्यलाई सम्पन्न गर्ने योजना हामीले बनाएका छौँ।
म जान्छु अध्यक्षज्यू, अब कुनै पनि कार्यक्रम गरिसकेपछि त्यो कार्यक्रमबाट के मेसेज जान्छ भन्ने कुरा त केही फिल त हुन्छ नि होइन।
हजुर हजुर,
हामीले यो विश्व सङ्गीत जुन दिवस मनाउँदैछौँ, एउटा भनौँ न धरान सङ्गीत प्रतिष्ठानले त्यो प्रस्तुत गर्दैछ, यो कार्यक्रमले दिने मेसेजहरू के के हुन् अध्यक्षज्यू?
धन्यवाद हाम्रो उम्रुबुङ मिडियाको हाम्रो ज्ञानु भाइलाई। यस्तो प्रश्न सोध्नु होला हजुरहरूले। यो हाम्रो धरान सङ्गीत प्रतिष्ठान वास्तविक हाम्रो उद्देश्य भनेको पहिले सुरु त धरानलाई वास्तविक फुटबलको सहर भने जस्तै, पर्यटनको सहर भनेको जस्तै हामी सङ्गीतको सहर वास्तविक बनाउन हामी लागि परेको छौँ। योभन्दा अगाडि पनि हाम्रो विगतका केही अध्यक्ष साथीहरूले पनि एउटा इँटा थप्ने काम गरेको छ, विषय त्यही थियो, तर अब हामी कार्यान्वयन गर्दैछौँ र हामीले यो धरान सङ्गीत प्रतिष्ठानले विश्व सङ्गीत दिवस चाहिँ हाम्रो एउटा क्यालेन्डरभित्र पर्यो। त्यसले चाहिँ हाम्रो धरान सङ्गीत प्रतिष्ठानलाई एउटा नामलाई उच्च राख्ने होइन। र हामीले अर्को पनि चाहिँ धरान सङ्गीत प्रतिष्ठानले अर्को पनि हामीले चाहिँ के त भन्दाखेरि नारायण गोपाल स्मृति साँझ पनि हामीले चाहिँ त्यो पनि चाहिँ वर्षमा दुईवटा कार्यक्रममा एउटा कार्यक्रम चाहिँ त्यो पनि पर्छ। र खासमा हाम्रो उद्देश्य भनेको हामी धरान सङ्गीत प्रतिष्ठानले विद्यार्थीहरूलाई यसपालि चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ जो हाम्रो चाहिँ यो विश्व सङ्गीत दिवसमा हाम्रो चाहिँ आइडल प्रोग्राम भएकाहरू, आइडलमा जितेकोहरू प्राय प्राय हाम्रो सबै धरान सङ्गीत प्रतिष्ठानका नानीहरू नै छन्। यसको गुरु चाहिँ हाम्रो विनायक गुरु हुनुहुन्छ होइन। अहिले हामीसँग केही नै म्युजिक सिकिरहेको, टिनेज चाहिँ तपाईँको सङ्गीत सिकिरहेको त्यस्ता नानीहरूलाई चाहिँ हामीले यसपालि एउटा चाहिँ विश्व सङ्गीत दिवसमा एउटा हामीले स्टेज हामीले दिइरहेको छौँ। र हामीले त्यसपछि पनि हाम्रो पनि चाहिँ विश्व सङ्गीत दिवस हो, उमेर पुगेकाहरूले पनि चाहिँ गाउनु पर्ने एउटा थलो पनि हामी बनाउँछौँ। त्यसमा हाम्रो आदरणीय दाई दीप श्रेष्ठ दाई पनि चाहिँ अब राष्ट्रिय कलाकार दाजु, उहाँ त अब हाम्रो आदरणीय संरक्षक नै हुनुहुन्छ, उहाँले आएर प्रस्तुति गर्नेछ, हामीलाई मोटिभेसन गर्नेछ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ प्रत्येक वर्ष चाहिँ हामी चाहिँ राष्ट्रिय कलाकारहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि हामी गर्छौँ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ अर्को कुरो पनि चाहिँ नानीहरूलाई हामीले चाहिँ एउटा चाहिँ म्युजिक र एउटा चाहिँ सङ्गीतमा चाहिँ एउटा चाहिँ अब्बल बनाइसकेपछि हामीले चाहिँ कुनै समयदेखि चाहिँ आइडल प्रोग्राम पनि चाहिँ हामी राखेर जान सक्छौँ। स्कुलको नानीहरूलाई एउटा चाहिँ स्तरीय हिसाबले चाहिँ हुनसक्छ, भोलि राष्ट्रिय हिसाबले पनि हामी त्यो कार्यक्रमहरू गरेर लान सक्छौँ। अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ हाम्रो चाहिँ धरान सङ्गीत प्रतिष्ठानको चाहिँ नानीहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय कलाकारको साथसाथमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय कलाकार बनाउने पनि यसले उद्देश्य बोकेको छ। र त्यसको साथसाथमा फेरि पनि मैले भन्नुपर्दाखेरि कि यो अहिले सम्पूर्ण कुरो भनेको कुरोलाई हामीले जोड्नको निम्ति हामीले जमिन पनि व्यवस्थापन गरेका छौँ। अब हामी यसपालि जमिन व्यवस्थापन गरिसकेपछि भवन निर्माण गर्ने सम्बन्धमा पनि हामी अगाडि बढेका छौँ। हामीले करिब करिब हाम्रो उद्देश्य भनेको नै आउँदो जेनेरेसनहरूलाई हामीले राष्ट्रिय कलाकार बनाउने र हामी जस्तो चाहिँ एउटा चाहिँ बिचको एउटा चाहिँ जो गाउने इच्छा गर्ने जो हामी जस्तो उमेरको साथीहरू छ उहाँहरूलाई पनि चाहिँ हामीले एउटा गाउने ठाउँको एउटा चाहिँ वातावरण बनाउने र मेन उद्देश्य भनेको चाहिँ नानीहरूलाई नै एउटा कलाकार बनाउने उद्देश्य छ।
यो उद्देश्य रहेछ भनेपछि अब अर्को प्रश्नतिर पनि जान चाहन्छु, एकछिनै साथीहरू नरिसाउनु होला। सर्जकहरू धेरै हुनुहुन्छ भने त्यहाँ सहभागी चाहिँ हुनुहुने, प्रस्तुत गर्नुहुने, तपाईँ पनि आफै एउटा सर्जक हुनुहुन्छ। त्यस दिन चाहिँ जुन कार्यक्रम हुने दिन चाहिँ तपाईँ सर्जकको माध्यमबाट हुने प्रस्तुतिको एउटा शीर्षक टाइटल मात्रै यो खालको चाहिँ म गाउँछु भनेर एउटा दिन सकेँ होइन, अगाडि नै ए हाम्रो सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यूले यो गीत गाउनु हुने रहेछ होला, हामी आउनुपर्ने रहेछ, जानुपर्ने रहेछ भन्ने खालको एउटा मनोभाव पनि आउने भएको हुनाले कुन चाहिँ गीतको प्रस्तुति त्यो हुनेछ त्यो जानकारी गराइदिनु न अध्यक्षज्यू।
अब धन्यवाद छ सबैलाई। हामी अब अघि पनि मैले भनिहालेँ, हाम्रो न्यू जेनेरेसन हाम्रो नानीहरू त छँदैछ, हामी पनि त्यहाँ एक दुईवटा गीत गाउँछौँ साथीहरूले। अब मैले चाहिँ यसपालि एउटा सर्जकको रूपमा एउटा गीत गाउनु पर्दाखेरि चाहिँ राष्ट्रिय गीत चाहिँ हाम्रो जोइन भेन्चरमा हामी गाउँछौँ। मसँग चाहिँ सँगै हाम्रो मेरिना बहिनी, हाम्रो सदस्यज्यू पनि हामीसँग मसँग त्यहाँ हुन्छ, कोरस पनि हुन्छन् त्यहाँ। गीतको बोल चाहिँ तपाईँको गाइदिउँ होला है एक चरण।
दुई लाइन आयो भने धन्यवाद होला, दुई लाइन आयो भने धन्यवाद
यो त गाउनै पर्छ हौ।
राष्ट्रगीत हामीले गाउँदैछौँ।
होला।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउने यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। धन्यवाद।
ल आजै चाहिँ ताली बजाइदिनु एक बार, धेरै धेरै गीत जाओस्। ल अरू साथीहरूलाई सँगै
यस, अन्य प्रश्नहरू पनि छन् भने तपाईँले राख्न सक्नुहुन्छ।
अलिकति एउटा मैले राखिहालेँ ल। अब यो बर्खाको याम छ, दर्शकहरूलाई चाहिँ के छाता ओढाउने
छाता त अघि नै लिएर आउनुहोस् भनिसक्नु भयो त, अघि सुरुवातमै भनिसक्नु भयो त।
त्योपट्टि चाहिँ ध्यान के छ? खुल्ला हो नि त भानुचोक त होइन, त्यसलाई चाहिँ के प्रबन्ध मिलाउनु भएको छ?
हजुर, हामीले यस्तो छ स्वर्णिम हाम्रो अध्यक्षज्यू, हाम्रो यसपालि अब पानी देवतासँग चाहिँ च्यालेन्जको रूपमा हामी जानु सक्दैनौँ, प्राकृतिकसँग जित्न पनि सकिँदैन। रोकथामको लागि चाहिँ हामीले चाहिँ तपाईँको हामीले चाहिँ सुन्दर साउन्डसँग चाहिँ हामीले चाहिँ वाटरप्रुफ चाहिँ स्टेज उहाँलाई जिम्मा दिएको छौँ। स्पिकरहरू पनि सबै वाटरप्रुफ छ, सबै कुरोहरू वाटरप्रुफ छ। र तपाईँहरू जस्तो चाहिँ हाम्रो पत्रकार साथीहरूलाई, मिडिया ग्रुपहरूलाई पनि चाहिँ एउटा टेन्ट जस्तो हामी बनाइदिन्छौँ, पानी परिहाल्यो भने भाग्नु नपरोस् भनेर ती नै बाँधेर चाहिँ एउटा राख्ने ठाउँ हामीले बनाएका छौँ। अनि त्यस्तै गरेर तपाईँको 5-6 वटा टेन्टहरू चाहिँ जस्तो एकै पोको पारेर होइन, छुट्टै छुट्टै, एउटा ऊ त्यहाँ, एउटा अलिक पर, अलिक पर, अलिक पर, त्यो टेन्टले पनि छेक्छ। अनि त्यसरी चाहिँ तपाईँको शम्भु टेन्टबाट चाहिँ हामीले त्यसलाई पनि चाहिँ वाटरप्रुफ जस्तो बनाएर प्लास्टिकको ले चाहिँ छेकेर चाहिँ वाटरप्रुफ जस्तो बनाएर चाहिँ भरसक्दो सानो सानो पानीहरू चाहिँ छेक्ने गरी हामीले त्यो अवस्थामा चाहिँ हामीले गरेका छौँ। तैपनि फेरि पनि म सम्पूर्ण मिडिया कर्मी साथीहरूको तर्फबाट चाहिँ यहाँ हाम्रो यो चाहिँ पत्रकार साथीहरूको माध्यमबाट चाहिँ छाता चाहिँ बोकेर चाहिँ आउनु चाहिँ नबिर्सिनु होला। त्यति चाहिँ भएको।
अनि दाजु, गायनको साथसाथै होइन नृत्यहरू पनि प्रस्तुत हुन्छ हुँदैन? अनि अर्को कुरा, प्रमुख अतिथि पनि को आउनुहुन्छ त्यो पनि बताइदिनु होला।
ए हजुर, हजुरको हाम्रो यसपालिको प्रमुख अतिथि हाम्रो इके राई सामाजिक मन्त्री दाजु आउनुहुन्छ। अनि हाम्रो अब यो बहिनीले भने जस्तो हामीसँग अरू चाहिँ अब गीत दाइहरू आउँछन्। अब यहाँका हाम्रा एक नम्बर प्रदेशका हाम्रो माननीयज्यूहरू रमेश बस्नेत, यशोदा कायस्थ, हाम्रो विजय राईहरू लगायत यहाँको स्थानीय नेताज्यूहरू, स्थानीय चाहिँ सङ्घ संस्थाहरू सबैलाई हामी बोलाउँछौँ। र एउटा कुरो चाहिँ अब दुःख सुख मिलेर गरौँ, त्यही भन्न चाहन्छु।
नृत्यहरू, गायन साथसाथै नृत्यहरू।
ए असो नृत्यहरू चाहिँ हामीले राखेका छैनौँ, नृत्यहरू राखेका छैनौँ, हामीले सम्मान कार्यक्रमहरू राखेका छौँ।
ए।
हामीले सङ्गीतहरू साह्रो मिठो मिठो राखेका छौँ। त्यसैले तपाईँहरू
यो स्थानीयबाट।
यो सम्मानित गायकलाई रोजगार राख्ने कति छ?
हामीले राशि अहिले हामीले क्लियर गरेको छैनौँ, तर केही न केही हामी राख्छौँ।
अध्यक्ष, यो समय पनि अलिकति भनिदिनु न, कति बजीदेखि कति बजीसम्म हो भन्ने कुरा।
हाम्रो समय हजुरको असार 7 गते दिउँसो 2 बजेदेखि 9 बजेसम्ममा हाम्रो कार्यक्रम सकिन्छ।
पछाडि आउँछ भने प्रश्न गर्छ।
बेलुकाको 9 बजी।
तर दाइले गर्नुहुन्छ।
बेलुकाको 9 बजे, दिउँसोको 2 बजेदेखि बेलुकाको 9 बजेसम्ममा हाम्रो कार्यक्रम
त्यो
जस्तै यो हरेक वर्ष चाहिँ अलिक इन्डोर भयो जस्तो लागेको छ, होइन? योपालि किन आउटडोर? टिकट सिस्टम छ कि हुँदैन होला? फ्री हो?
सबै फ्री, सबै फ्री।
किन योपालि चाहिँ आउटडोर भयो भन्नु?
अब यो यस्तो छ, विश्व सङ्गीत दिवस भनेको नै तपाईँको आउटडोरमा गर्ने प्रोग्राम हो यो। अब उता युरोप कन्ट्रीमा चाहिँ हो भने तपाईँको एकदमै अहिलेको उताको मौसम एकदमै बहार छ, एकदम सुहाना छ त्यहाँको मौसम, होइन? अब त्यहाँको हिसाबले हामीले 21 जुनमा कार्यक्रम गर्नुपर्ने, यहाँ गर्दाखेरि चाहिँ महाभारत पानीको चाहिँ वर्षाको याममा हामीले गर्नुपर्ने, हामी धेरै खेप डराएर चाहिँ इन्डोर कार्यक्रम पनि गऱ्यौँ, होइन? अब अहिले चाहिँ जस्तो सुन्दर साउन्डहरू पनि चाहिँ अहिले वाटरप्रुफ पनि बन्दैछ, होइन? बनेको कारणले गर्दाखेरि चाहिँ त्यो नबनेको भए हामी इन्डोरमै जान्थ्यौँ। अब तपाईँको चाहिँ सुन्दर साउन्ड चाहिँ वाटरप्रुफ भएको कारणले गर्दाखेरि हामीले आँट गरेको हो। अब यो प्रोग्राम भनेको चाहिँ हजुरहरूको चाहिँ साँच्ची नै जस्तै अवस्थामा भए पनि विश्व सङ्गीत दिवसलाई को एउटा चाहिँ झलकको रूपमा हेर्दाखेरि चाहिँ यो बाहिरै गर्ने प्रोग्राम हो। तर अब हामी बाध्यता छौँ, जसरी भए पनि हामी अब रुझेर हुन्छ भिजेर हुन्छ हामी गर्छौँ।
कार्यक्रम सञ्चालकहरू को को हुनुहुन्छ?
हामी हाम्रो त अब धरान
होइन, होस्ट कसले गर्नु हो?
ए होस्ट त अब हामीले।
लास्टमा साथीहरू डिस्टर्ब गर्नु।